गाउँमा आउँदाखेरि बाँदरको समस्या त हजुरले देख्नुभयो।
घर घरै आउँदो रहेछ, छाना छाना।
र यसको समस्याको विषयमा कति सम्म यसले असर पारेको छ र कृषकलाई?
यो खेतमा लागा बारीमा लागा त खाने नै भयो, घर भित्रमा थन्काएका समेत भित्र आँटिया पसेर निकाल्दो रहेछ, त्यतिसम्म गर्दो रहेछ अहिले।
हजुर, आटीमा पसेर पनि यसले निकाल्यो।
निकाल्दो रहेछ, मकै निकाल्ने, भएको भित्र भएको खाने, घर मान्छे हुँदा नै ढोका लाएर बस्नुपर्ने रहेछ, अहिले त्यस्तो रहेछ, ढोका लाएर बस्नु पर्ने।
हजुर, घर मान्छे हुँदा पनि ढोका लाएर बसिएन भने त्यसले झुक्काएर गएर पसेर खाइदिन्छ।
खाने। अब भुइँमा आँगनमा बस्दाखेरि माथि तपाईँको छाना जाने, छानाभित्र झ्यालामा छिर्ने। मैले ल हिँडेँ कहाँ किरण कहाँ भित्र त्यो झ्याल त मजाले लाएर छ, नत्र त्यो झ्यालामा आँटिया गइसकेको थियो मकै थुत्न।
गइसकेको थियो।
बेसरी समस्या रहेछ बाँदरले चाहिँ। बाहिरको त खाने नै भयो।
अब यसको समाधान कसरी गर्न सकिएला? र एउटा पढे लेखेको युवा पनि हुनुहुन्छ हजुर, यसो विचार गर्दाखेरि केही उपाय त्यस्तो आइडिया?
समाधान त अहिले चाहिँ तपाईँको त्यो रुख बिरुवा धेरै भएर नि हो, रुख बिरुवा नभएको ठाउँमा बाँदर खासै गएको देखिएन।
ल, भनेपछि रुख बिरुवालाई फाड्न सक्नु पर्यो।
अनि खानेकुरा नि अब फाड्न सक्नु पऱ्यो सबैले, सबैले एउटा नियम बनाएर नियमभित्र रहेर सबैले फाड्ने।
त्यो चाहिँ कुकाठहरू अब फाड्ने होइन, अलिकति बासा घाँस
होइन, फलफुल बाहेक अरू यो बस्तीमा चाहिँ फाले हुन्छ क्या। अब पहिरो सहिरो खोलो बस्छ भन्ने ठाउँका त अब राख्ने कुरो हो, नत्र भने खेती लाउने ठाउँका घर वरिपरिका सबै फाँडियो भने
त्यो ठिकै हो। अब एकदम पाखा पखेरामा लगेर अलिक टाढा लगेर रोप्ने, त्यो खेतीपाती अब यहाँ योग्य जमिनका ठाउँका जहाँ अलिकति घर बस्तीका फाँडेको राम्रो देखियो, त्यो चाहिँ एउटा उपाय भयो।
रोप्ने। त्यो चाहिँ फाँडेको राम्रो।
र अरू उपाय के लाग्न र के लगाउन सकिएला?
अरू त अब सरकारकै केन्द्र सरकारी स्तरबाटै सरकारले नै यो बाँदर धेरै भएपछि एउटा जालमा हालेर लगेर जालमा पारेर गाडीमा लगेर राष्ट्रिय निकुञ्जतिर त्यो व्यवस्थापन गर्ने नि त्यो राम्रो हुन्थ्यो,
हो, त्यो मेन हो। त्यो गरियो भने जङ्गलको पनि सदुपयोग भयो।
सदुपयोग भयो। राष्ट्रिय निकुञ्ज त छन् जति नेपालमा, त्यहाँ लगेर हाल्न सक्ने भने राम्रो हुन्थ्यो।
छन् छन्, त्यही त नि। ल हुन्छ, हजुरको यो चाहिँ सुझावको लागि धेरै धेरै धन्यवाद छ हजुरलाई।
हस् हस्, धन्यवाद।